बन्जारा सरको पहलमा चाहिँ हामी हरेक मन्दिरहरूमा चाहिँ डस्टबिनहरू राख्दैछौँ। आज चाहिँ हाम्रो इन्द्रेश्वर मन्दिरमा चाहिँ अब हामी राख्दैछौँ। हेरौँ कस्तो हुनेछ। त्यसो भने डस्टबिनहरू आइसकेको छ, अब चाहिँ हामी राख्न जाँदैछौँ। अब चाहिँ हामी जाँदैछौँ इन्द्रेश्वर मन्दिर। अब कुन कुन ठाउँमा राख्ने हामी भन्छौँ, राख्छौँ पनि। यो फोहोरहरू चाहिँ अब हामी देख्ने छैनौँ, सबै डस्टबिनमा आउनेछ। जहाँ जहाँ भन्नुहुन्छ हामी त्यहीँ त्यहीँ डस्टबिन चाहिँ हाल्दैछौँ। सबै फोहोरहरू चाहिँ यता नहालिकन यता हालिदिनु होला, यहाँ राख्दैछौँ। अब एउटा चाहिँ हामी दुईवटा पार्टी नजिक राख्दैछौँ। हेर्नुहोस् है, एउटा हामीले यहाँ राखेको छौँ। हाम्रो इन्द्रेश्वर मन्दिर नजिकै चाहिँ हाम्रो बज्यैले पनि एउटा डस्टबिन चाहिँ राख्दै हुनुहुन्छ। हामी हेर्न सकिन्छौँ त्रिवेणी घाट सरसफाइ अभियन्ता हाम्रो बज्यैको हातबाट चाहिँ इन्द्रेश्वर पवित्र त्रिवेणी धाम इन्द्रेश्वर मन्दिर प्राङ्गणमा चाहिँ डस्टबिन हाल्दैछ। कति राम्रो काम हो। सबैले फोहोरहरू चाहिँ डस्टबिनमा फालिदिनु होला। मन्दिरहरूमा चाहिँ हामी डस्टबिन हाल्न जाँदैछौँ। अनुसार भजन मण्डल अगाडि चाहिँ हेर्नुहोस् ल, पवित्र उद्घाटन गणेशमा राख्दैछौँ। हाम्रो पनौती नगरपालिकाको सहयोगबाट चाहिँ हामी डस्टबिनहरू हाल्दैछौँ। हाम्रो सुन्दर चौरमा पनि रङ्गशालामा पनि हामी डस्टबिन हाल्दैछौँ। पालिकाबाट हामी प्रशान्त ताम्राकारको ज्यूलाई चाहिँ दिएका छौँ, उहाँले चाहिँ यसको संरक्षण गर्नुहुन्छ। अब उहाँहरूले चाहिँ पवित्र धार्मिक स्थल महादेव धार्मिक स्थल मानेश्वरी मन्दिरमा चाहिँ डस्टबिन हामी राख्दैछौँ है त। उहाँको हाम्रो पनौती राम्रो पनौती, हामी बनाउँ हाम्रो पनौती। हाम्रो पनौती राम्रो पनौती, हामी बनाउँ हाम्रो पनौती। नमस्ते है, यो डस्टबिनको चाहिँ संरक्षण गरिदिनु है।
नमस्ते। हस्, यो मेरो जिम्मा हो, म हेर्छु।
हस्, हामी चाहिँ यसभित्र चाहिँ डस्टबिनहरू रहेको छ, यो डस्टबिनहरू चाहिँ हामी हाल्दैछौँ है त।
जस्तो उहाँ त 4 बजे आउनुहुन्छ, ढोका खोल्नुहुन्छ 4 बजेदेखि यहाँ। अब अहिले चाहिँ नि यो पुरुषोत्तम भएकोले डेली छ। अब भोलि पर्सि त उहाँ 4 बजे आउनुहुन्छ, 10 बजे उहाँ सबै आरती सारती पूजा गरेर सकेर जानुहुन्छ। फेरि 5 बजीतिर आउनुहुन्छ, आरती सारती पूजा गर्नुहुन्छ। अब तपाईँले के गर्नु पर्यो यो भनेदेखि बिहान 4 बजे आउँदाखेरि त्यहाँभित्रबाट ल्याएर यहाँ राखिदिनु पर्यो होइन। अनि फेरि बेलुका भएपछि यहाँ त कमारीहरू आउँछ, उठाएर लान्छ, उहाँहरूले दियो। फेरि 1 महिना 2 महिना 15 दिन नै टिकेन भने तपाईँ हाम्रो इज्जत बेइज्जत भयो, यति पनि संरक्षण गरेन भन्छ। बेलुका जाने बेला लाने, बिहान आएपछि ल्याउने है गुरुबाजे।
ल हाम्रो पनौती राम्रो पनौती, जय पशुपति, जय श्री इन्द्रेश्वर महादेव की जय हो। ल अब हाम्रो चाहिँ धार्मिक स्थलमा डस्टबिन राख्ने काम चाहिँ पशुपतिको चरणमा आएर चाहिँ सकिएको छ। ल हाम्रो पनौती राम्रो पनौती, हामी बनाउँ हाम्रो पनौती। धन्यवाद पनौती नगरपालिका वातावरण विभागको केशव सरलाई चाहिँ धेरै धेरै धन्यवाद। ल।